सम्पूर्ण महानुभावहरूमा हङकङ नेपाली महासंघको तर्फबाट म हार्दिक स्वागत गर्दछु। म हङकङ नेपाली महासंघको उपाध्यक्ष गीता गुरुङ। आज हामी अत्यन्तै सुखद घडीमा यहाँहरू समक्ष उपस्थित भएका छौँ र हङकङ नेपाली महासंघले योभन्दा धेरै अगाडिदेखि नै विभिन्न क्षेत्रमा हङकङमा रहेर विभिन्न क्षेत्रमा काम गर्दै आइरहेको छ। त्यसमा सामाजिकदेखि लिएर अन्य खेलकुद, त्यसै गरी संस्कृति, त्यसै गरी साहित्य क्षेत्रहरू र विविध क्षेत्रहरूमा यसले आफ्नै किसिमको कार्यहरू गर्दै आइरहेको छौँ। आजको यस औपचारिक कार्यक्रम विजय उत्सव कार्यक्रमको अध्यक्षता गरिदिनु हुन हङकङ नेपाली महासंघका अध्यक्ष श्री प्रदीप थापाज्यूलाई म स्टेजमा आमन्त्रण गर्दछु। त्यसै गरी आजको हाम्रो यस कार्यक्रमको प्रमुख अतिथिज्यू हुनुहुन्छ हङकङ नेपाली महासंघका संस्थापक अध्यक्ष श्री मणि किराँत बान्तवा राईज्यूलाई पनि म स्टेजमा आमन्त्रण गर्दै प्रमुख अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। र यसै गरी म स्टेजमा आमन्त्रण गर्न चाहन्छु अध्यक्ष श्री प्रदीप थापाज्यूले हाम्रा प्रमुख अतिथि संस्थापक अध्यक्ष श्री मणि किराँत बान्तवा राईज्यूलाई प्रमुख अतिथिको ब्याज लगाउँदै हुनुहुन्छ। धन्यवाद छ अध्यक्षज्यू र धन्यवाद छ प्रमुख अतिथि श्री मणि किराँत बान्तवा राईज्यू। विशेष अतिथिको लागि आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। र यसै गरी म आमन्त्रण गर्न चाहन्छु हाम्रा भोकुस अध्यक्ष श्री भोलानाथ थापा मगरज्यूलाई पनि स्टेजमा आमन्त्रण गर्न चाहन्छु। त्यसै गरी हाम्रा विशेष अतिथिमा आमन्त्रण गर्न चाहन्छु नेपाली गैर आवासीय नेपाली सङ्घ हङकङका अध्यक्ष श्री दुर्गा बहादुर गुरुङज्यूलाई पनि म विशेष अतिथिको लागि स्टेजमा आमन्त्रण गर्न चाहन्छु। साहित्य समाज साहित्य प्रतिष्ठानका अध्यक्ष श्री टङ्क साम्याज्यूलाई पनि अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्छु। त्यसै गरी नेपाल पत्रकार सङ्घ हङकङका अध्यक्ष श्री किशन राईज्यूलाई पनि अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्छु। त्यसै गरी भूपेन्द्र चेम्जोङज्यू नेपाली आदिवासी जनजाति पत्रकार सङ्घ हङकङका अध्यक्षलाई पनि म अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। समाज हङकङका अध्यक्ष श्री देवान सिंह राईज्यू त्रिभुवनज्यू, देवान सिंह पुनज्यू अथवा प्रतिनिधिज्यू, बुढा सुब्बा गोल्ड कप हङकङका अध्यक्ष तथा प्रतिनिधिज्यू, चितवन समाज हङकङका अध्यक्ष तथा प्रतिनिधिज्यू, धरान समाज हङकङका अध्यक्ष बुद्धिमान सुनवारज्यू, त्यसै गरी हङकङ गोर्खा युथ क्लबका अध्यक्ष श्री कुलप्रसाद गुरुज्यू, कुलप्रसाद दाजु, उहाँ हङकङ नेपाली महासंघको सल्लाहकार पनि हुनुहुन्छ। यसै गरी हामीलाई हाम्रा सम्पूर्ण न्युजहरू 15 बुढा सुब्बा गोल्ड कपमा भएका गतिविधिहरूलाई हङकङसम्म ल्याउन र हङकङमा भएका हाम्रा सपोर्टरहरू, हङकङमा रहेका नेपालीहरू जसको चाहना अनुरूप पनि हामीले खेल खेल्ने र त्यसै अनुसार हामीले अगाडि बढ्ने मौका पाएका थियौँ। तसर्थ उक्त भूमिकामा एकदमै अग्रणी भूमिका खेलेर हामीलाई सहयोग गर्नुहुने हाम्रा हङकङमा रहेका अति मिलनसार र अति सहयोगी साथै अति कर्मठ हाम्रा पत्रकार मित्रज्यूहरूलाई पनि म यथास्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हामी अब एकदमै तयारी अवस्थामा छौँ। आजको यो 15 बुढा सुब्बा गोल्ड कप हङकङ नेपाली महासङ्घ टिमले विजय हासिल गर्न सफल भएको उपलक्ष्यमा आयोजित यस विजय उत्सव कार्यक्रमको समुद्घाटन गरिदिनु हुन म हङकङ नेपाली महासङ्घका संस्थापक अध्यक्ष श्री मणि किराँत बान्तवा राईज्यूलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद छ। प्लेयर्स र त्यसै गरी म हाम्रा खेलाडीहरू हुनुहुन्छ मिस्टर एमबिए केल्भिन, मिस्टर ओकर हेनरी वेप्से र त्यसै गरी मिस्टर रेमी आयो हुसेन। उहाँहरूलाई thank you so much and the congratulation from Hong Kong Nepalese Federation as in the Nepalese community in the Hong Kong. Thank you so much. र यसै गरी हाम्रा खेलाडीज्यूहरूलाई हामीले थोरै एउटा हामी एकदम खुसी भएर भनौँ, हामी हङकङ नेपाली महासङ्घको तर्फबाट हाम्रा अध्यक्ष श्री प्रदीप थापाज्यूले अध्यक्षज्यूले केही अलिकति आफ्नो तर्फबाट अलिकति के भन्ने यो अलिक लाइसेन्स चाहिँ दिन चाहनु भइरहेको छ। तसर्थ म उहाँलाई।
Thank you, thank you, thank you so much. र तपाईँहरूको लागि एउटा लाठी आइरहेको छ। लाठी अगाडि आइदिनु। Thank you much. Kirat Yakthung चुम्लुङको तर्फबाट सौजन्य स्वरूप प्राप्त भएको च्याम्रोङ नृत्य र नृत्यमा यहाँहरूले सहभागिता जनाउन सक्नुहुनेछ। धन्यवाद।
महासंघले सफलता आज उत्सव मनाउनु हामी सफलता पाउन आउनुभएका सम्पूर्णलाई धन्यवाद दिँदै।